अध्यक्षज्यू, जस्तो पर्सा जिल्ला क्रिकेट सङ्घले चाहिँ अहिले पिएम कपको एउटा लिगको खेलहरू चाहिँ यहाँ गरिरहेको छैन। हामीले हेर्छौँ भने अब मैदानको अवस्था एकदम राम्रो, विकेटको बारेमा नै राम्रो एउटा फिडब्याक पाइरहेछौँ। यो मैदान अहिले हामी चाहिँ अरू जिल्लाभन्दा केही फरक एकदम व्यवस्थित पनि देखिरहेछौँ। सुरुमा चाहिँ यो अहिले जुन मैदान यो स्थितिमा छ, यहाँसम्म ल्याउनलाई चाहिँ कतिको समय लाग्यो बताइदिनु।
लगभग हाम्रो यो नयाँ कार्यकाल आएको पनि 3 वर्ष पुग्न लागिसक्यो। पहिलो वर्ष त हामीलाई पनि यो समितिलाई पनि बुझ्न गर्न स्थानीयहरूको उहरू सबै हेर्दा अहिलेको जुन स्थितिमा हामीले यो ग्राउन्डलाई हेरिरहेको छौँ त्यस्तो थिएन। इभेन डिस्ट्रिक्ट र प्रोभिन्सको म्याच हुने बेलामा पनि 9 बजे 10 बजेसम्म लोकल ऊहरूले चाहिँ नि ग्राउन्ड छोडिसकेपछि मात्रै हामीले जिल्ला र प्रदेशको गेमहरू खेलाउन सक्ने त्यस्तो किसिमको स्थिति थियो। बिस्तारै हामीले महानगरसँग समन्वय गऱ्यौँ, महानगरको थ्रु एउटा फेन्सिङको काम गऱ्यौँ, त्यतापट्टि लोकलहरूलाई अलिकति सम्झाउने ऊहरू बुझाउने कामहरू गऱ्यौँ। त्यस पछाडि क्यानसँग समन्वय गरेर जय ट्रफीको बेलामा हामीले 3वटा टर्फ विकेटको चाहिँ नि त्यतिखेर मामु नै बङ्गलादेशवाला जुन क्रिकेटर हुनुहुन्थ्यो उहाँ आउनुभयो। फर्स्ट लटमा त्यतिखेर हामीले 3वटा टर्फ विकेट बनायौँ र यो पालिको हाम्रो यो पिएम कपभन्दा पहिला 3वटा एडिसनल अझै थप्यौँ र प्र्याक्टिस विकेट पनि टर्फ भनेपछि लगभग हामीले 1 देखि 1.5 वर्षको भित्रमा 6वटा टर्फ विकेट र त्यस पछाडि हामीले प्र्याक्टिस विकेट पनि एज गुड एज हजुरको सेन्ट्रल विकेट जस्तै किसिमले चाहिँ हामीले तयार पारेर प्र्याक्टिस विकेट पनि गरेको छौँ। टाइम लाग्यो यसमा, टर्फ विकेट अलि मेन्टेन गर्न पनि गाह्रो छ, बनाउन पनि अलिकति समय र सबै लाग्ने हुनाले 1.5-2 वर्ष चाहिँ नि लाग्यो र आजको सेपमा चाहिँ नि ल्याउनमा अलिकति टाइम लाग्यो नै।
टाइम त सँगै अब हुने समय त लाग्छ नै, सँगसँगै आर्थिक रूपमा पनि भनौँ हामीले क्यानले हेर्छौँ कि अब जिल्ला प्रदेश सबैलाई इक्वली ट्रिट गर्नुपर्छ नि, तर यो अहिले संरचना हेर्दाखेरि चाहिँ तपाईँहरूको भनौँ न सङ्घले अथवा व्यक्तिगत अथवा सरकारी निकाय, स्थानीय निकाय कसरी चाहिँ यो सम्भव भयो त? आर्थिक रूपमा चाहिँ कसरी त्यो जोडजाम गर्नुभएको छ?
पहिलो लटमा हामीलाई 3टा विकेट बनाउने बेलामा टर्फ विकेटको लागि चाहिँ नि क्यानबाट सर्टेन एमाउन्ट आएको थियो। दोस्रोचोटिको पनि बनाउनको लागि कमिटमेन्ट्स हाम्रो अध्यक्षज्यू र सचिवज्यू उहाँहरू दुवैजनाले चाहिँ टर्फ विकेट बनाउनु, त्यसको लागि हामी फन्डिङ गर्छौँ भनेर भन्नुभएको थियो। अहिलेसम्म आइसकेका छैन। हामीले आफ्नो लोकल रिसोर्सेसहरूले गरेर समन्वय गरेर चाहिँ अहिलेसम्म बनाएको छौँ। होपफुली त्यो आउँछ होला, त्यसको लागि चाहिँ गरेको छौँ। त्यस पछाडि हामीले महानगरले अहिलेको यो सेपमा ल्याउनलाई महानगरले पनि एउटा राम्रो सपोर्ट गरेको छ। उहाँले गर्दाखेरि यो फेन्सिङ गर्न चाहिँ नि हामीलाई सजिलो भयो, जसले गर्दा खेलाडीहरूलाई अहिलेको समयमा चाहिँ कमसेकम सुरक्षित उसमा चाहिँ पहिला राम्रो टुर्नामेन्ट हुँदाखेरि अब राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलको खेलाडी आउँदा स्पेसली T20 र त्यस्तो बेलामा भित्रसम्म मान्छे छिर्ने, दर्शक गएर बडी टच गरिदिने त्यस्तो माहौल थियो। अहिले कमसेकम यो फेन्सिङ र उसले गर्दाखेरि खेलाडीहरू सुरक्षित छन्। टर्फ विकेट हामीले लगभग लगभग राम्रै स्तरको अलिकति तयार गरेको छौँ। बिस्तारै मलाई लाग्छ कि आउने 1-2 वर्षमा अझै वीरगन्जको यो टिबी शाह क्रिकेट मैदानलाई अझै पनि राम्रो स्वरूपमा चाहिँ नि हामीले देख्न पाउँछौँ होला जस्तो मलाई लागिरहेको छ।
जस्तो आर्थिक रूपमा अलिकति क्लियर मैले सोध्न खोजेको चाहिँ सङ्घको भनौँ न आर्थिक स्रोत हेर्छौँ भने सबै नेपालमा त्यति प्रायोजकहरू हुँदैन। तपाईँहरूले अब तपाईँको नेतृत्व आएपछि यो किसिमको ट्रान्सफर्मेसन चाहिँ आर्थिक रूपमा व्यक्तिगत पनि परेको छ भन्ने हामी सुन्छौँ, त्यो चाहिँ कतिको तपाईँ आफैले पनि अग्रसरता देख्छ सुनेको छौँ हामीले, त्यो चाहिँ अलिकति बताइदिनु।
होइन, अब क्यान र नगरपालिका बाहेकको अलिकति लगानीहरू चाहिँ नि व्यक्तिगत रूपमा पनि गरेको छु, तर त्यो कुनै कर कापले होइन। म आफै प्यासनेट मान्छे हो, लागिसके पछाडि चाहिँ नि गर्नुपर्छ भन्ने किसिमले धेरै कुराहरू थियो। तपाईँलाई रोलर थिएन, एक दिन रोलर हजुरलाई लिँदाखेरि 8,000देखि 10,000 रुपियाँ पर डे तिर्नु पर्थ्यो। एउटा टुर्नामेन्ट 30 दिन 35 दिन जाँदाखेरि अब 2 लाख 3 लाख रुपियाँ यदि हामीले एउटा रोलरलाई नै मात्रै दिने हो भने एक वर्षमा एउटा टुर्नामेन्टमा गर्ने हो भने अप्ठ्यारो स्थितिहरू थियो। त्यसरी गर्दाखेरि र त्यो चिज हामीलाई कतैबाट लिन पनि अप्ठ्यारो भइरहेको थियो। अनि त्यसमा चाहिँ नि अब रोलर एउटा मैले व्यक्तिगत रूपमै किनेर क्रिकेट सङ्घमा राखेको छु। त्यसबाहेकको अलिअलि लगानीहरू चाहिँ नि व्यक्तिगत लगानी पनि छ र सँगसँगै हामीले my second टिचरहरूलाई जुन पहिले नेपालकै तपाईँलाई चाहिँ नि हाम्रो प्रायोजक हुनुहुन्थ्यो, अहिले पर्सा क्रिकेट सङ्घमा पनि मैले ल्याउन सकेको छु। पर्सा क्रिकेटमा अलिकति हामीले त्यस्तो मान्छेहरू जोड्न सकेको छौँ, महानगर अरू पनि साथीभाइहरूलाई सहयोग गर्नुभएको किसिमले, त्यसले गर्दा अलिकति हामी सहज स्थितिमा चाहिँ नि पक्कै पनि छौँ।
जस्तो हजुरले रोलरको कुरा गर्नुभयो, म्यान पावर हेर्छौँ भने पनि त्यो पिच बनाउनदेखि लिएर ग्राउन्ड मेन्टेनेन्समा पनि एकदमै धेरै म्यान पावर युज भएको देखिन्छ। उहाँहरूलाई चाहिँ टुर्नामेन्ट बेसिसमा राख्नुहुन्छ वा नियमित रूपमा उहाँहरू काम गरिरहनु भएको छ, त्यो स्रोत चाहिँ कसरी व्यवस्थापन गर्नुभएको छ?
अहिलेसम्म हामीले गरेर कस्तो भनेपछि मलाई लाग्छ कि हाम्रो क्यान मातहतको बहुत कम ग्राउन्ड होला जहाँ चाहिँ नि क्यानकै आफ्नै स्वामित्वमा भएको एकदमै कम ग्राउन्ड होला, जसमध्येमा यो वीरगन्जको टिबी शाह क्रिकेट मैदान पनि पर्छ। यो हजुरलाई पर्सा क्रिकेट सङ्घलाई नै खेलकुद परिषदले हामीलाई हकभोगको लागि सम्पूर्ण उसको लागि चाहिँ दिएको कागजै छ।
तर अहिलेसम्म हामीले सायद आफ्नो नभएको त अहिले हेर्नुहोस् न, रामजानकी लगायत अरू जुन ग्राउन्डहरू छ त्यहाँनिर अरू अरू ठाउँहरूमा पनि क्युरेटर ग्राउन्ड्सम्यानहरूको व्यवस्थापन एकै दुईजना भए पनि चाहिँ दिइएको छ। वीरगन्जको यो मैदानमा अहिलेसम्म पनि हामीलाई एकजनाको पनि पर्मानेन्ट दिइएको छैन। तर हामीले जति टुर्नामेन्टहरू सञ्चालन गर्छौँ, जति चिजहरू गरिरहेको छौँ, त्यसकै स्रोतबाट कमसेकम मलाई लाग्छ 7 to 8 months चाहिँ नि हामीले हाम्रो क्युरेटरहरूलाई, हाम्रो ग्राउन्ड्सम्यानहरूलाई चाहिँ नि धान्न सकेको छौँ। आउने दिनहरूमा क्यानको कमिटमेन्ट छ यहाँको ग्राउन्डको लागि मेन्टेन गर्नको लागि हामीले ग्राउन्ड्सम्यान र क्युरेटरको चाहिँ नि व्यवस्थापन गर्छौँ भनेपछि होपफुली यो वर्षबाट सायद उहाँहरूको पनि सहयोग हुन्छ होला। तर अहिलेसम्म पर्सा क्रिकेट सङ्घले आफ्नो स्रोतले आफ्नै किसिमले नै यो म्यानेज गरिरहेको छ। यसमा कुनै पनि क्यानको ग्राउन्ड्सम्यान र क्युरेटरहरूको लागि चाहिँ अहिलेसम्म आएको छैन। टुर्नामेन्टको दौरान मात्रै उहाँले जुन गर्नुहुन्छ त्यो हो, त्यसबाहेकको छैन।
जस्तो हामी सँगै चाहिँ एउटा फुटबल ग्राउन्ड पनि छैन, जुनको अवस्था हेर्दा चाहिँ एकदम दयनीय अवस्था। तपाईँसँग प्याराफिट छ तर त्यति राम्रो म्यानेज भइरहेको छैन। ठिक नजिक यहाँ हेर्दाखेरि चाहिँ आउटफिल्ड एकदम हरियो छ, तपाईँहरूले भन्नुभयो फेन्सिङ गर्नुभएको छ, एउटा व्यवस्थित देखिएको छ। अब यो व्यवस्थित मैदान, टर्फ विकेट पनि भएको मैदानमा चाहिँ अन्तर्राष्ट्रिय प्रतियोगिता गर्ने कुराहरू हामीले जुन अब यहाँ तपाईँले जय ट्रफी गर्नुभयो, पिएम कप गर्नुभयो, लोकल लेभलमा त आफूलाई प्रमाणित गरिसक्नु भएको छ। अब नेक्स्ट स्टेप जानको लागि चाहिँ तपाईँहरूको आफ्नै स्रोत त पक्कै पनि सक्दैन, के चाहिँ एक्सपेक्ट गर्नुभएको छ कि यसलाई अब अन्तर्राष्ट्रिय रूपमा लान?
होइन, नेचुरली एउटा अन्तर्राष्ट्रिय स्तरको म्याच गर्नलाई हामीले एउटा लास्ट इयर दिल्ली अन्डर 19 र नेपाल अन्डर 19को गऱ्यौँ, तर त्यो जुनियर लेभलको एज ग्रुपको थियो। सिनियर लेभलमा यो लेभलमा लिएर आउँदाखेरि एउटा त तपाईँलाई स्ट्यान्डर्ड तपाईँलाई डगआउट्स र ऊहरू हुनुपर्छ, यसमा कुनै शङ्कै छैन। त्यस पछाडि दर्शकलाई बस्ने प्याराफिट हुनुपर्यो, त्यो चिजको एकदमै अभाव छ। अहिलेसम्म खेल मैदान मात्रै हो हामीले व्यवस्थित गर्न सकेको भनेपछि हाम्रो स्रोतले व्यवस्थित गर्न सकेको खेल मैदान मात्रै हो। तर खेल मैदान बाहेक पनि जुन सुविधाहरू चाहिन्छ, प्याराफिट, दर्शकलाई बस्ने प्याराफिट चाहियो, त्यो चिजहरू र तपाईँलाई हाम्रो खेलाडीको चाहिँ नि जुन डगआउट्सहरू छ, खेलाडीको ड्रेसिङ रुमहरू छ, त्यो अलि जुन स्ट्यान्डर्ड हुनु पऱ्यो, त्यसमा चाहिँ नि अलिकति कमी भएको छ। हामीले विभिन्न निकायहरूसँग समन्वय गरिरहेको छौँ फन्डिङ लिएर आउनको लागि। र मैले भने नि कि यो मैदानको लागि हामीलाई एकैचोटि 100 करोड 200 करोड चाहिँदैन, हामीलाई 10-10 करोडको पनि यदि यसमा विनियोजन हुने हो भने हरेक एक वर्षमा हामीले यो ग्राउन्डलाई चाहिँ नि डिफ्रेन्स देखाउन सक्छौँ र आउने 2-4 वर्षमै कमसेकम एजै ग्रुपको भए पनि इन्टरनेसनलै म्याचेसहरू गर्न सक्छौँ। मैले विभिन्न खेलाडीहरूसँग कुरा गरेको छु, इभन अन्तर्राष्ट्रिय लेभलमा खेलिरहेका रेगुलर खेलाडीहरूले पनि हामीलाई त युएई या त्यस्तो त्यस्तो हटस्पटहरूमा हामीलाई चाहिँ जानुभन्दा पहिला यो मैदानमा खेलेर जान पाए एउटा एक्ज्याक्ट सिनारियोको पनि हुन्थ्यो भन्ने किसिमको पनि पोजिटिभ फिडब्याक्सहरू आएको छ। समग्रमा हामीले प्याराफिट, दर्शक बस्ने स्थान र खेलाडीको ड्रेसिङ रुमहरू अलिकति अझै राम्रो व्यवस्थित गर्न सक्यौँ भने मलाई लाग्छ यो पेरिफेरी तराईको बेल्ट र त्यसमा पनि हामी बोर्डरसँग यति नजिक छौँ कि अन्तर्राष्ट्रिय गेम ल्याउन सक्यौँ भने सायद हामीले धान्न सक्दैनौँ होला, त्यस्तो किसिमको क्राउड चाहिँ नि यहाँनिर हामी ल्याउन सक्छौँ, त्यतिमा चाहिँ नि म विश्वास छु। सो त्यो पूर्वाधारमा अलिकति हामीले यसमा चाहिँ नि फन्ड ल्याउन एकदमै जरुरी छ।
जस्तो नेपाल सरकारले पनि हिजो मात्र होइन खेलकुदलाई चाहिँ एउटा देशको विभिन्न देशहरूको मैत्रीपूर्ण खेल गरेर यहाँ चाहिँ एउटा हब बनाउने भन्ने एउटा योजना बनाएको छ। हामी मधेसको कुरा गर्छौँ भने क्रिकेट आफसे आफ आउँछ, जुन हिसाबको क्रेज, जुन हिसाबको सहभागिता खेलाडीहरू छ, यो पूर्वाधारमा चाहिँ अलिकति जहिले पनि मधेस कमजोर देखेको छ। र जुन एउटा सुरुवात तपाईँहरूले व्यक्तिगत तवरमा, सङ्घको तवरमा गर्नुभएको छ, सरकारको लगानी हुने हो भने चाहिँ कस्तो सम्भावना दिन्छ? जस्तो हजुरले भन्नुभयो कि छिमेकी देशबाट नजिक पनि छ भन्नुभयो होइन, सरकारी भनौँ न त्यो एउटा स्थानीय निकाय अथवा केन्द्रबाट नै यहाँ बजेट विनियोजन हुने चाहिँ सम्भावना चाहिँ कतिको देख्नुहुन्छ कि यहाँनिर एउटा हब बनाउने चाहिँ?
होइन, मलाई अलिकति पनि शङ्का छैन, किनभने यो क्रिकेटको लागि र खेलकै लागि चाहिँ नि समग्रमा उर्वर भूमि हो। तपाईँलाई पहिला पनि टन्नै यो ठाउँबाट तपाईँलाई राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडीहरू दिएको पनि छ, राष्ट्रिय कप्तानहरू पनि हुनुभएको छ यो सबै क्षेत्रहरूबाट र उसबाट। अहिले पनि यो रिजनबाट विभागीय टोलीमा मात्रै लगभग 9 जना 10 जना त 12 पर्साबाट मात्रै 9 जना तपाईँलाई विभिन्न विभागीय टोलीमा हुनुहुन्छ। ट्यालेन्टको कमी छैन, तपाईँलाई दर्शकको कमी छैन। मेरो बुझाइ के छ भनेपछि अलिकति व्यवस्थित मात्रै गरेर मलाई लाग्छ अहिलेको जुन गभर्मेन्ट आएको छ उहाँहरू सायद बुझ्नुहुन्छ होला र प्रायोरिटीमा हुनुहुन्छ होला। खालि अब उपत्यकामा मात्रै होइन, उपत्यकामा मात्रै 2टा 3टा स्टेडियम बनाएर सम्भव छैन। तपाईँलाई हामीले मल्टी भेन्यू मल्टी ठाउँहरूमा जानुपर्छ। हरेक ठाउँको आफ्नो आफ्नो भौगोलिक विशेषताहरू हुन्छ। त्यसले गर्दाखेरि हाम्रो क्रिकेटलाई अझै डेभलप गर्नको लागि जति डिफ्रेन्ट सिनारियोमा जति डिफ्रेन्ट कन्डिसनमा हाम्रो खेलाडीहरूले खेल्न सक्छन् त्यति अगाडिको लागि इन्टरनेसनली तयार हुने हो। त्यो सन्दर्भमा पनि मलाई लाग्छ यदि हामीले वर्ष पछाडि एउटा एउटा मात्रै, मैले भने नि कि यति टुक्रे योजनाहरू आइरहेको छ कि त्यो टुक्रे योजनालाई कुनै पनि स्टेडियम कुनै पनि चिज राम्रो हुन सकिरहेको छैन। म त अझ के भन्न खोज्छु भनेपछि एक वर्षमा एउटालाई ल्याउँ न, एउटा स्टेडियममा फोकस गरौँ, त्यसमा अलिकति राम्रो बजेट दिउँ कि कमसेकम 1 वर्ष 2 वर्षमा त्यो स्टेडियम तयार होस् न। र खेल मैदान र त्यो चिज हामीले गर्न सक्यौँ भने नेपाल जस्तो भौगोलिक रूपमा छ र हामी जियोपोलिटिकल सिचुएसनको हिसाबले पनि हामी न्युट्रल भेन्यूको रूपमा पनि हामीले युज गर्न सक्यौँ भने क्रिकेटमा ट्रिमेन्डस पोटेन्सियल छ। अहिले भर्खरैको एनपिएलको आयोजनाले पनि के देखायो भनेपछि यस्तो टर्मोइलपछि जहाँ देशमा सुरक्षित छैनौँ भन्ने किसिमको विदेशीहरूलाई त्यो होटल्सहरूबाट चाहिँ नि जसरी भाग्नु परेको थियो, त्यो कन्डिसनबाट तपाईँलाई त्यहीँनिर त्यत्रो विदेशी खेलाडीहरू आएर सुरक्षाको साथमा भर्खरै त्यो सके पछाडि पनि एउटा यस्तो राम्रो समग्रमा हामीले आयोजना गर्न सक्यौँ भने कल्पना गरौँ हामीले सिनियर लेभलको राम्रो किसिमको टुर्नामेन्ट्सहरू न्युट्रल भेन्यूको रूपमा चाहिँ नि गर्न सक्यौँ भने कस्तो किसिमको चाहिँ हामीले जेनेरेट गर्न सक्छौँ होला, होइन? त्यत्रो सुपर पावरहरू हाम्रो छिमेकमै हुनुहुन्छ, अलिकति यसलाई व्यवस्थित गर्न सकौँ, अलिकति हामीले यसमा भौतिक पूर्वाधारहरूमा ध्यान दिन सक्यौँ भने नेपाल एउटा गजबको डेस्टिनेसन स्पोर्ट्सको लागि हुनसक्छ, यसमा शङ्कै छैन। भूगोलले हामीलाई धेरै राम्रो किसिमको चाहिँ दिएको छ।
अन्त्यमा चाहिँ अब अहिले त जय ट्रफी पिएम कपले गर्दा तपाईँहरूले एकदम योजनाबद्ध ढङ्गले चाहिँ यो मैदान यहाँसम्म ल्याउनु भएको छ। अब यो भनौँ न स्थानीय स्तरको अथवा मध्य प्रदेशका जुन हामीले धेरै टुर्नामेन्टहरू देखिरहेको छौँ, त्यो बाहेक चाहिँ यहाँनिर के ल्याउने चाहिँ कस्तो टुर्नामेन्ट चाहिँ गर्ने योजना गर्नुभएको छ?
हामी अहिलेको क्यानको आफ्नो क्यालेन्डर बाहेक पनि हामीले दुई तिनवटामा अझै पनि काम गरिरहेको छौँ। एउटा त हजुरलाई पिएम कप पछाडिको एमसिएल मधेस क्रिकेट लिग भनेर जुन टुर्नामेन्ट छ, त्यसमा पिएम कपकै फर्मेटमा सम्पूर्ण टिमले सम्पूर्ण टिमसँग लिग रूपमा चाहिँ नि खेल्न पाउने किसिमको तपाईँलाई प्रोभिन्सको रूपमा टन्नै म्याचेसहरू छ, तर जिल्लाले पाउने चान्सेसहरू छैन। एउटा जिल्लाबाट तपाईँलाई माथि जाँदाखेरि प्रोभिन्स खेल्दाखेरि 2 जना या 3 जना मुस्किलले परिरहेको हुन्छ, बाँकी खेलाडीले वर्षभरि उसले अर्को अपर्च्युनिटी पाउँदैन। सो एमसिएल लास्ट इयर एउटा यस्तो राम्रो ग्रान्ड सक्सेस भएको छ जुन चाहिँ नि तपाईँलाई जिल्ला लेभलको खेलाडीलाई 7वटा 8वटा म्याचेसहरू पाइरहेको छ लिग लेभलमा, उसले आफ्नो पर्फर्मेन्स चाहिँ नि त्यहाँनिर पोटेन्सियल सो गर्न सकिरहेको छ। त्यो एमसिएल हामीले एउटा प्लान गरेको छौँ, एउटा त त्यो प्रोग्राम छ राम्रो किसिमको। त्यस पछाडि एउटा महिलाको राष्ट्रिय प्रतियोगिता हामीले प्लान गरिरहेको छौँ। महिलाको पनि तपाईँलाई समग्रमा हेर्नुहुन्छ भने धेरै कम टुर्नामेन्ट्सहरू भइरहेको छ। भर्खरै अस्ति हामी अलिकति थर्ड प्रोसेसमा थियौँ, प्रदेश सरकार र सबैसँग बसेर चाहिँ कुरा गर्दाखेरि निकट भविष्यमा यही सिजनमा एउटा महिलाको राष्ट्रिय प्रतियोगिता पनि हामीले यो ग्राउन्डमा चाहिँ गर्नेछौँ। यसमा
हुन्छ, अन्त्यमा अब आफ्नो स्थानीय स्तर निकायलाई चाहिँ जुन हामीले देखिरहेको छौँ राष्ट्रिय स्तरमा तपाईँहरूले प्रमाणित गरिरहनु भएको छ, वीरगन्जलाई चाहिँ एउटा भनौँ जुन हिसाबको तपाईँहरूको आइडेन्टिटी छ त्यसलाई अझ अर्को लेभलमा लान र मेन चाहिँ अब यहाँ प्याराफिटहरूको कमी, डगआउटको कमी जुन तपाईँहरूले भन्नुभयो, त्यसमा चाहिँ केही स्थानीय निकायबाट के एक्सपेक्ट गर्नुभएको छ?
मेरो त के छ भनेपछि मैले भनिहालेँ कि केन्द्रको आफ्नै किसिमको प्रायोरिटी होला, तर हामी स्थानीय प्रोभिन्ससँग पनि समन्वय गरेर मलाई लाग्छ नेक्स्ट फेजमै मलाई एउटा भिआइपी प्याराफिटको अहिले कुरा चलिरहेको छ। सायद हामी आउने वर्षसम्म 1 देखि 1.5 वर्ष, 1.5 वर्षभित्रमा प्रदेश सरकारसँग मिलेर पनि एउटा राम्रै योजना लिएर आइरहेको छौँ। त्यो पनि भयो भने एक पार्टको हाम्रो काम चाहिँ नि जुन अहिलेको इन्टरनेसनल डिपिआरको स्ट्यान्डर्डले छ त्यो हिसाबले हामीले त्यो गर्न सक्छौँ। स्थानीयले अहिलेसम्म सपोर्ट गरिरहेको छ, भौतिक पूर्वाधारमा स्थानीयले पनि अलिकति अझै हामीले सपोर्ट गरिदियो भने सायद आउने केही दिनमा यो ग्राउन्डको मुहार चाहिँ नि पक्कै पनि फेरिनेछ।
Extreme Energy Drink.